गत शुक्रबारदेखि दुईवटा नेपाली चलचित्रको महाभिडन्त सुरु भएको थियो, चलचित्र मोहर र चलचित्र सिटामोल। यो दुईटा चलचित्रको महाभिडन्तमा मोहरको भने बिस्तारै धमाका सुरु हुँदै गइरहेको छ। अब पल शाहको फिल्मलाई सफल बनाउनको लागि इन्द्रेको पिता चन्द्रले पनि रोक्न सक्दैन है। अब पल शाहको स्टारडम बल्ल देखियो, धमाका मचाउँदैछ फिल्मले भनेर चर्चा परिचर्चा चलिरहेको छ। के छ स्थिति, यस विषयमा आज हामी चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी सिटामोलको अवस्था के छ, यस विषयमा पनि आज हामी चर्चा गर्न गइरहेका छौँ। तेस्रो दिनमा पाइला टेकेका छन्। तेस्रो दिनसम्मको बक्स अफिस कलेक्सन र आजको एडभान्स बुकिङको रिपोर्ट तपाईँहरूलाई जस्ताको तस्तै दुधका दुध पानीका पानी दिन गइरहेका छौँ। हामीसँग हुनुहुन्छ रघु ढकालज्यू, स्वागत छ तपाईँलाई कार्यक्रममा।
नमस्ते सबैजनालाई।
सबैभन्दा पहिलो प्रश्न म मोहरबाटै गर्न चाहन्छु। चलचित्र मोहरले हिजो त बिहान त खासै राम्रो देखिएको थिएन एडभान्स बुकिङमा, दिउँसो भए लगत्तै धमाका मचायो अरे भन्ने सुनिएको छ। के मैले यो सुनेको गलत हो अथवा सही हो?
यस्तो हो कि सर, उपरवाला जब देता है तो झप्पर फार्के देता है भन्ने यो जुन उखान छ नि, यो चाहिँ यहाँ लागू भएको छ है।
ए, उपरवालाले दिएको यो
उपरवालाले दिएको नि, त्यत्तिकै हुन्छ त नि सर फिल्म, त्यत्तिकै चल्छ हलमा फिल्म, उपरवालाले दिएर हो कि होइन। अब शुक्रबार चलचित्रले खासै धमाका मचाएन है। अब यो फिल्मको खै के हो के हो यार, मोहर फिल्म राम्रो थियो, हामीले बबाल रिभ्यू दिएको हो, तर पनि के हो के हो भन्ने अवस्थामा पुगेको थियो है। र शनिबार बिहान पनि एडभान्स बुकिङ हेरियो, हामीले भिडियो बनायो, त्यति बबाल थिएन है।
पुगेको
यामा यस्तो राम्रो फिल्म पनि किन यस्तो भयो, आखिर किन दर्शकहरूले साथ र सपोर्ट दिएनन्, फ्यानहरू किन उर्लिएनन् भनिरहेको थिएँ मैले है। तर जब 1 बज्यो नि, 1 बजेपछि पल्साको भाग्य चम्कियो कि, बुझ्नुभयो नि। या आमा लगभग 1 बजीतिर मैले यसो हेरेँ कि अब के छ पल्साको फिल्मको एडभान्स बुकिङ हेर्न पर्यो भनेर यसो हेरेको त रातो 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 रातो, चौतर्फी रातो, जतासुकै रातो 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 रातो। अब के गर्ने त, ओ my God, पल्साको धमाका त सुरु भएछ, पल्साको भाग्य चम्कियो भनेर त्यसपछि अनि बबाल भिडियो बनाइयो होइन, बबाल भिडियो बनाइयो, पल्साको साँच्चै नै भाग्य चम्कियो है। पल्साको होइन करियरको सबैभन्दा बबाल फिल्म हो यो मोहर भनेर सबैले तारिफ गरिरहेका छन् सर। त्यति मात्रै होइन कि तपाईँले गफलायो भन्नु होला फेरि है, मुलाले गफलाउँछ पनि भन्नुहुन्छ तपाईँले बेला बेलामा होइन, तर त्यस्तो होइन। अष्टनारायण हलमा हेर्नु त जहाँ चाहिँ 1000 जनाको सिट छ कि, त्यो हलमा तपाईँले देख्नुभयो होला हिजो होइन, यस्तो बबाल तरिकाले सबैले मोबाइलमा लाइट बालेर होइन, ओ my God, त्यो दृश्य होइन हेर्दाखेरि होइन तपाईँको पनि आँखाबाट आँसु आउँछ यदि तपाईँहरू साँच्चै नै पल्साको फ्यान हुनुहुन्छ भने। हिजो त पल्साले त यति धमाका मचायो कि, यति धमाका मचायो कि होइन, मयुम भने माइकालालको समेत सातो गयो कि हिजो सर।
4 करोड कमायो भने
होइन, 2-4 करोड त होइन सर। चर्चा
तपाईँको चिचाइ सुन्दाखेरि त 2-4 करोड कमाए जस्तो लाग्छ।
रिलिजको पहिलो दिनमा चलचित्रले लगभग अब 20 लाख बराबरको कलेक्सन गरेको थियो नि त होइन। अब दोस्रो दिनमा पनि त्यही 15-20 लाखभन्दा माथि जान्न होला भनी सुनेको थियो, तर अचानक चलचित्रले यस्तो ग्रोथ लियो कि, यस्तो ग्रोथ लियो कि होइन, अब ग्रोथै डरायो कि
ए भनेपछि 2-4 करोड हुँदैन, अझै बढी भएछ।
होइन। 2-4 करोड त अलिकति भएन सर होइन, हामीले त्यसरी गफ लाउनु हुन्न होइन, तर चलचित्रले 50-60 लाख बराबरको ग्रस कलेक्सन गर्न सफल भएको अनुमान लगाएको छ, 50-60 लाख।
50-60 लाख
अब यसलाई पनि हामीले नराम्रो भन्न मिल्दैन नि सर, हो कि नि त?
मिल्दैन,
50-60 लाख कमाउनु भनेको त्यो चान्स होइन, हलवा होइन नि सर, हलवा हो र, हलवा होइन नि त होइन।
हलवा होइन, होइन
त्यसैले पनि पल्साले बबाल गरे। अब धमाका हुन सुरु भएको छ। अब पल्साको धमाकालाई कसैले रोक्न सक्दैन, पल्साको यो बबाल धमाकालाई कसैले छेक्न सक्दैन, पल्साको धमाकालाई रोक्ने कोही माइकालाल छ भनेर प्रश्न चिन्ह खडा हुन्छ सर। यहाँ को छ,
छ नि सर माइकालाल त। चाँडै आउँदैछ त बलिउडका फिल्महरू,
को आउँदैछ र?
वार 2 र कुल्ली।
ए बाबा, वार टु कुली आउन न यार, उनीहरू भारतका माइकालाल होला, नेपालका माइकालाल त पल्सा नै हुन् के,
नेपालमा बलिउड फिल्म कस्तो चल्छ थाहा नि तपाईँलाई?
त्यो त थाहा छ, चल्छ होइन। अब यस्तो हो नि त, फ्यानहरूले पनि अलिकति सपोर्ट गर्लान् नि होइन र। अब खालि भारतीय फिल्म मात्रै हेर्न त नदौडेलान् नि, नेपालमा नेपालीभन्दा भारतीय बढी छन् र सर, के कुरा गर्नुको, नेपाली छन् नि त होइन। अब
छन त नेपाली बढी छन्, तर कस्तो भयो भने तपाईँको फिल्म चाहिँ बलिउड चल्छ क्या फेरि बढी।
होइन चलोस् ठिकै छ होइन र, भारतीय फिल्म हेरुन् होइन र, तर नेपाली फिल्मलाई पनि साथ र सपोर्ट दिनुपर्छ। फेरि दुईवटा भारतीय फिल्म आएर नेपाली फिल्मको पत्ता साफै गरेर हलमा सोनै नदिने त्यस्तो त गर्नु भएन नि त होइन र। अब त्यस्तो भयो भने त फेरि नेपालमा त अन्याय हुन्छ होइन, हुनै हुँदैन त्यस्तो त। जस हामीले चाहिँ साथ र सपोर्ट दिनुपर्छ सर होइन।
यसपालि बलिउड फिल्मलाई चुनौती दिन सक्लान् कि नसक्लान् पल्साले? किनभने अब चार दिन छ लगभग होइन, अब 4 दिनमा त सायद मोहर फिल्म हिट हुन गाह्रै छ। के छ, चुनौती देलान् त पल्साले?
यस्तो छ कि सर, अब चुनौती देलान नदेलान भन्दा पनि यदि पल्साका फ्यानहरूले होइन, नेपाली दर्शकहरूले पल्सालाई सपोर्ट गरे भने पक्का पनि चुनौती दिन सक्छन् सर होइन। यस्तो बेलामा हो के रिलिजकै पहिलो दिनमा आज वार हेर्छु, आज कुली हेर्छु, डेन्जर हो म त, हिन्दी फिल्मको त डेन्जर किलर हो, डेन्जर हो भनेर जानु भने त फेरि आगो बाल्छ यहाँ त्यसले होइन। अनि त्यसपछि नेपाली फिल्महरू पत्ता हुन सक्छन् होइन। तर अब बिस्तारै बिस्तारै यसो गरेर जानुभयो भने त हुन्छ फेरि होइन। डेन्जर हो म त हेर्छु हेर्छु, यो त म त नहेरी बस्न सक्दिनँ भन्नु भने त फेरि नेपाली फिल्महरूको फेरि हरिबिजोग हुनसक्छ कि होइन। हलमा सोनै पाएन भने त फेरि लफडा हुन्छ नि त होइन। राम्रो छ जस यति बेला होइन, मोहर फिल्म ब्लकबस्टर हुनका लागि एकदमै राम्रो छ कि समय तर अब बिचमा फेरि विदेशी फिल्महरू पनि तगारो बनेर बस्ने भएका छन् होइन। आगामी दिनमा कस्तो हुन्छ त्यो त हेर्न बाँकी नै छ। तर आज आइतबार चाहिँ बबालै हुने सम्भावना देखिएको छ। हिजोभन्दा पनि आज डबल हुन्छ कि भन्ने अनुमान लगाएको छ।
मान्छे आज त एडभान्स बुकिङ तपाईँले रातै रातो देखाउनुहुन्छ।
होइन, एडभान्स बुकिङ त हिजो पनि बिहान रातो थिएन नि त सर होइन, हिजो बिहान पनि रातो थिएन, तर धमाका भयो।
ए
अब आज सार्वजनिक बिदा छ कि सर होइन, आज सार्वजनिक बिदा भइसकेपछि पक्का पनि बिहान त्यति जबरजस्त छैन, तर पनि जबरजस्त हुने सम्भावना मैले देखेको छु। किन भन्दा यति बेला हलले पनि सो बढाएको छ। यति बेला मोहरसँग 112वटा सो छ लगभग, बुझ्नुभयो नि।
ए
अब एडभान्स बुकिङ पनि हिजोको भन्दा त धेरै राम्रो छ। हिजो बिहानमा अलिकति कमजोर थियो, अहिले चाहिँ अलिकति राम्रो देखिएको छ। भनेपछि बिहानमै यतिको चाहिँ एडभान्स बुकिङ देखिसकेपछि त दिउँसो त यसले त आगै बाल्छ नि सर, आगो बाल्छ क्या आगो यसले त।
पड्काउँछ, दिउँसो पड्काउँछ
ए बाबा ब्राङ्का ब्राङ्क पड्काइहाल्छ नि यहाँ त, बुझ्नुभयो नि, डेन्जर हो क्या यहाँ त।
है है।
विशेष गरी होइन आजको दिनको एडभान्स बुकिङ कस्तो छ त, नेपालकै सबैभन्दा ठुलो मल्टिप्लेक्स चेन केएफएक्समा तपाईँहरूलाई भिडियो देखाउन गइरहेको छु है त।
लो देखाउनुहोस् ल।
ल हेर्नुहोस् है, भक्तपुरतिर हेर्नुहोस्, ल हेर्नुहोस् रातो त देख्नुभयो नि सर। ल हेर्नुहोस् भक्तपुरमा हिजो खाली थियो, ल हेर्नुहोस् सो बढेछ भक्तपुरमा, दुईवटा थियो हिजोसम्म, आज तिनवटा भएछ।
सेतो
ल हेर्नुहोस् है, छाया सेन्टरमा अलि खाली खाली छ है। सिटी स्क्वायरतिर हेर्नुहोस् तिनवटा छ सो। ल हेर्नुहोस्, देख्नुभयो नि रातो, तपाईँलाई मैले रातो देखाउँछु कि सर, ढुक्क हुनुहोस्।
सेतो
सेतो नि छ अलिअलि, अब बिहानै छ नि त होइन, सेतो छ सर।
सेतो छ अरे त,
ल हेर्नुहोस् हल्का फुल्का रातो देखियो नि होइन। ल हेर्नुहोस् हल्का फुल्का तिनवटा। विराटनगरमा हेर्नुहोस् के छ,
सो खोइ त सर।
विराटनगरमा जम्मा एउटा छ है। विराटनगरमा खै अब के हो के हो, अलि फिल्मको क्रेज देखिएन है। बुटोलतिर हेर्नुहोस्, बुटोलमा हेर्नुहोस् दुईवटा छ। ल हेर्नुहोस् रातो, आज टिकट पाइएला त बुटोलमा। ल हेर्नुहोस् नेपालगञ्जमा के छ हेर्नुहोस्, सेतो छ नेपालगञ्जमा।
सेतो
अलि नेपालगञ्जमा चाहिँ त्यति देख्न सकिएन है। अब ठिकै छ, के गर्नु त नि, खैर ठिकै छ। नाराघाटतिर हेरौँ, नाराघाटतिर पनि चारवटै सो छ है। ल हेर्नुहोस् हल्का फुल्का चार पाँचजनाको बुकिङ पनि देखेको छ है, खाली चाहिँ छैन, यहाँ चाहिँ खाली देखियो। यो कस्तो भन्दा बेलुका 6:30 बजेको, अहिले हुन्न बुकिङ होइन सर। ल हेर्नुहोस्, ल हेर्नुहोस् है। त्यसै गरी बिर्तामोड,
जम्मा एउटा छ,
ल हेर्नुहोस् बिर्तामोडमा एउटा मात्रै रहेछ है। अब के गर्ने त होइन र। दमौलीमा हेर्नुहोस्, दमौलीमा सो थपेछ तिनवटा। यहाँ on the spot ticket selling बबाल हुन्छ, अनलाइन हुँदैन दमौलीमा प्रायः है। ल हेर्नुहोस्, त्यही भएर चाहिँ सो बढाएको छ। त्यत्तिकै हचुवामा बढाउँछ सर सो होइन, सेतो त सेतै छ।
सेतो छ त।
ल हेर्नुहोस्, ए आमा होइन, वीरगन्जमा पनि दुईवटा यार।
ए जान्छ क्या हो फिल्म त? दुईवटा बुकिङ भन्नु न।
ए आमा वीरगन्जमा पनि दुईवटा बुकिङ देखियो त यार।
ए दुईवटा बुकिङ देख्दै देखिँदा नि तपाईँ त्यति साह्रो चिच्याउनु भयो।
होइन यार, ए आमा वीरगन्जको बारेमा चर्चा गरौँला, पहिला पोखराको हेरौँ। रातै रातो देखियो है,
खोइ रातो खोइ,
7:30को रातो देखियो नि बिहानको होइन।
ए बिहान त रातो।
अब बेलुका दिउँसोको त अब हुन्छ नि त सर, नातिनुहोस् न तपाईँ होइन। ल हेर्नुहोस् है,
सही हो सही। होइन म त तपाईँ त बढी भन्नुभएको कि जस्तो लागेको त्यो भएर।
होइन यार, यो एउटा चौका दिनेवाला बात हो कि सर, एउटा चौका दिनेवाला बात, बुझ्नुभयो नि।
के भयो
वीरगन्जमा होइन तपाईँको प्रायः जसो चलचित्रहरूको बुकिङ नै देखिन्न। लाइफमा पहिलो पटक सुपरस्टार नायक पल शाहको फिल्मको होइन दुईवटा बुकिङ देखिएको छ कि, यो चौका दिनेवाला बात हो कि होइन?
के पूर्णबहादुरको सारङ्गीको बेलामा हेर्नु भएन क्या तपाईँले?
होइन, पूर्णबहादुरको सारङ्गीसँग यता मोहरको तुलना त गर्न भएन त सर, त्यो भनेको त एउटा अब इतिहास रच्ने फिल्म हो नि त। यहाँ त हिट सुपरहिट फिल्महरूको चर्चा गरौँ न।
ए लगानी उठाउन पाए पनि भयो यहाँ त।
होइन, लगानी त जसरी नै उठाउँछ सर, हेर्नु होइन, ढुक्क ढुक्की उठाउँछ लगानी त होइन।
हो
यो चलचित्रलाई हिट हुनका लागि कसैले रोक्न सक्दैन, बुझ्नुभयो नि, कन्फर्म हो, ग्यारेन्टी त दिन सक्दिनँ होइन, बाजी त ठोक्न सक्दिनँ होइन, तर पनि यो फिल्म हिट हुन्छ है।
कन्फर्म हो? बाजी त ठोक्न सक्नुहुन्न।
अब ब्लकबस्टर हुन्छ कि हुँदैन भन्ने कुरो हो कि। हिजो जुन किसिमको एउटा क्रेज देखियो नि त्यसलाई हेर्दाखेरि चाहिँ यो फिल्मले बबालै गर्छ र आज हलमा सो बढेको छ। अब एडभान्स बुकिङ पनि हिजोको भन्दा अलिकति राम्रो देखिएको छ भनेपछि आज पनि यो फिल्मले कता कता करोडै पो कमाउँछ कि भनेर अनुमान लगाउन सकिन्छ। आज उस्तै पर 1 करोड हान्नु पनि सक्छ यदि दर्शकहरू उर्लिएर आयो भने, बुझ्नुभयो नि सर।
करोड हो हलवा हो सर, करोड भनेको।
करोड ए सर हलवा हो नि थाहा छ मलाई होइन, हलवा कति हो होइन त्यो मलाई थाहा छ होइन र, त्यही 100 लाख त हो नि होइन र। भनेपछि त हिजो 50-60 लाख गऱ्यो भने आज हलमा सो बढेको छ, दर्शकहरू अझै उर्लिँदैछन् भनेपछि करोड कमाउनु के कुरो भयो र, हो कि त?
होइन सो त बढ्यो त भन्नुभयो, तर म त फेरि यो विराटनगरमा एउटै देखेँ, बिर्तामोडमा एउटा देखेँ यार, के अवस्था हो यो?
होइन होइन, अहिले त हामीले कस्तो भन्दा यो उसको मात्रै हेऱ्यो नि त, केएफएक्सको मात्रै हेऱ्यो, सम्पूर्ण मल्टिप्लेक्सको हेर्दा लामो हुन्छ भनेर हो होइन। सबै ठाउँमा सो बढेको छ नि, यहाँ पनि त कति ठाउँ बढेको छ नि। पोखरामा हिजो 3टा थियो, आज 4वटा छ, दमौलीमा 2टा थियो, आज 3टा छ होइन र। त्यसै गरी अब भक्तपुरमा 2टा थियो सोहरू, अहिले 3टा भएको छ, सोहरू बढेको छ नि त।
होइन, त्यसलाई पनि त हामीले हेर्नु पऱ्यो नि त। त्यही भएर पनि आजको दिनमा होइन कता कता पल्साको फिल्मले करोडै पो कमाउँछ कि भनेर अनुमान लगाउन सकिन्छ। हेर्नुहोस् अब पल्साका फ्यानहरू उर्लिएर गयो होइन, ए धमाकै गऱ्यो भने यहाँ करोडै नै कमाउन सक्छ सर।
सही हो, सही हो, सही हो। अब हामी चर्चा गर्नु चलचित्र सिटामोलको बारेमा है त। सिटामोलको अवस्था त गम्भीर छ भनी सुनिएको छ। पल्साको फिल्म मोहरले त बरु आफूलाई सफल बनाउने यात्रामा दौडाइरहेको छ होइन, अति राम्रो कुरा। तर सिटामोल फिल्म एउटा रुवाउने फिल्म, राम्रो अर्ग्यानिक मुभी हुँदा हुँदै पनि किन यस्तो बिजोग भइरहेको छ, प्रश्न पार्नुहोस्।
त्यही त नि कि अब साँच्चै नै रुवाउने यो चलचित्र हो होइन। यो चलचित्रको तुलना गर्ने हो भने पूर्णबहादुरको सारङ्गीसँग तुलना गर्न सकिन्छ है। पूर्णबहादुरको सारङ्गी कस्तो भन्दा एउटा बाउले चाहिँ छोराका लागि गरेको त्यागलाई चाहिँ यो चलचित्रमा देखाएको छ भने यहाँ चाहिँ छोराले आफ्नो मातापिताका लागि गरेको त्यागलाई देखाएको छ कि होइन। एउटा छोराले होइन आफ्नो बाउको ऋण तिर्नका लागि, आफ्नो एउटा अपाङ्ग बाउलाई चाहिँ राम्रो बनाउनका लागि कतिसम्म गर्न सक्छ एउटा बच्चाले होइन, त्यो कुरालाई चलचित्रमा देखाएको छ। र चलचित्र हेर्दा धेरैजनाको आँखाबाट आँसु निस्केको छ यार होइन, सबैजना रोका छन् कि फिल्म हेर्दाखेरि। तर पनि एउटा अचम्मको कुरो के होइन, बाँदरको हातमा नरिवल भएको छ यो फिल्म, बुझ्नुभयो नि। अब हामी चाहिँ कहिले वार फिल्म आउला र कहिले चाहिँ रजनीकान्त कुल्ली फिल्म आउला भनेर कुरेर बसेका छौँ। ल हेर्नु है, ल हेर्नुहोस् अवस्था यस्तो छ कि त्यसैका लागि पैसा जम्मा गरेर बसेका छौँ। तर नेपाली फिल्म सपोर्ट गर्नुपर्छ भनेर हामीले अझै पनि सोचेका छैनौँ। खासमा किन यस्तो भइरहेको छ त्यो मैले बुझ्न सकेको छैन कि। राम्रो फिल्म छ, भयङ्कर राम्रो छ होइन। अब यो चलचित्रकै बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यो चलचित्रले रिलिजको पहिलो दिनमा त्यही 20 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ। हिजोको दिन शनिबारको दिन बवाल गर्ला भनेको चलचित्रले 15 लाखभन्दा माथि कमाउन नसकेको प्रश्न देखिएको छ। दुई दिनमा चलचित्रले लगभग 35 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ। अब चलचित्र विकास बोर्डको डाटा अनुसार अझै हेरौँ चलचित्र विकास बोर्डले कति निकाल्छ त्यो त हेर्न बाँकी नै छ होइन। जस चलचित्रको अलिकति अवस्था गम्भीर देखिएको छ। अब आजकै चर्चा गर्ने हो भने आज सो पनि घटेको छ, न त बुकिङ छ। अब के धमाका होला त भनेर प्रश्न चिन्ह खडा हुन्छ। यस्तो फिल्मलाई साथ र सपोर्ट दिनुपर्छ है हामीले। विशेष गरी आजको दिनको एडभान्स बुकिङको अवस्था कस्तो छ त तपाईँहरूलाई भिडियो देखाउन गइरहेको छु, तपाईँ र म मिलेर सँगै हेरौँ है त।
Okay sir.
ल हेर्नुहोस् है सिटामोलको, हेर्नु त भक्तपुरमा अलिअलि यसो बुकिङ देखिएको छ है। ल हेर्नुहोस्, ल हेर्नुहोस् खाली भयो। सिटी स्क्वायरतिर हेरौँ त, साँच्चै नै एकदम राम्रो फिल्म हुँदा हुँदै पनि होइन यो फिल्मलाई चाहिँ अलिकति हेला गरेको जस्तो देखिएको छ कि।
भनेपछि सिटामोल सुइकिन्छ क्या?
सिटामोललाई त निकै गाह्रो हुने सङ्केत देखिएको छ। अब आजको दिन त लगभग सार्वजनिक बिदा छ, अलिअलि कमाउला, भोलिदेखि त अलिकति गाह्रो हुने अवस्था देखियो। अझै तपाईँको अब दुईवटा बलिउड फिल्म आयो भने त
बलिउड फिल्म त यसलाई पो सुक्यो होला जस्तो छ।
हो मोहर बरु टिक्ला होइन, मोहरको अलिकति क्रेज देखिएको छ। किन भन्दा अरू धेरै नेपाली फिल्महरू छैन नि त, एउटा त नेपाली फिल्म राख्छ कि जसरी नै हलमा। बुटोलमा हेरौँ, ल हेर्नुहोस्, ल हेर्नुहोस् नेपालगञ्जमा चाहिँ अब तपाईँको दुईवटा सो रहेछ, बुकिङ छैन है। त्यसै गरी नारायणघाटमा हेरौँ, नारायणघाटमा पनि अब तपाईँको सो घटाएछ है, जम्मा दुईवटा मात्रै सो छ, धेरै घटिसकेछ के सोहरू। ल हेर्नुहोस्, ल हेर्नुहोस्
के भयो सिटामोललाई?
सिटामोलको अवस्था गम्भीर छ यार, इटहरीमा खोइ देखाएन है। वीरगन्जबाट फिल्मलाई मिल्काइदिएछ हेर्नु त, ए आमा। पोखरामा जम्मा एउटा हेर्नु त, गाह्रो भयो सिटामोललाई, गाह्रो भयो। अब यही पाराले त होइन चलचित्रले आज रिलिजको तेस्रो दिनमा लगभग लगभग 5-6 लाख कमाउनु पनि गाह्रो हुने अवस्था प्रश्न देखिएको छ। दर्शकहरूले साथ र सपोर्ट दिन जरुरी छ है। यति बेला नेपाली फिल्मलाई साथ र सपोर्ट दिनुपर्छ, साँच्चै नै राम्रो फिल्मलाई हामीले साथ र सपोर्ट दिनुपर्छ कि होइन। एकदमै राम्रो छ फिल्म, उत्कृष्ट छ, यो फिल्मलाई हामीले साथ र सपोर्ट दिनुपर्छ, नत्र फेरि भविष्यमा राम्रो फिल्म हामीले हेर्नै पाइँदैन, हचुवा फिल्म मात्रै बढी चल्छन्। त्यही भएर यो एकदमै राम्रो छ, यो फिल्मलाई हामीले साथ र सपोर्ट चाहिँ दिनैपर्छ सर।
सही हो, सही हो, सही हो। अनि अन्त्यमा के भन्न चाहनु?
अन्तिममा म यो भन्न चाहन्छु, तपाईँहरू चाहिँ विशेष गरी आज कुन फिल्मलाई हेर्नुहुन्छ, कुन चाहिँ कलाकारको तपाईँहरू फ्यान हुनुहुन्छ, आफूलाई मनपर्ने कलाकारको नाम ह्यासट्याग पल्सा, ह्यासट्याग सौगात मल्ल, ह्यासट्याग मोहर, ह्यासट्याग सिटामोल भनेर लेख्न नबिर्सिनु होला। र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला।
अर्को भिडियोमा फेरि भेटौँला। Have a good time.
Bye.
Bye bye.